फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ शेर्पा जोजो चाहिँ कहाँ आएको छ भने चाहिँ यहाँ राई गाउँ परिसरको अस्ति भिडियो देखायो भने चाहिँ आज त मलाई साथीहरू डुकु खानु मन लाग्यो। डुकु खानु मन लाग्दाखेरि चाहिँ यहाँ राई गाउँमा आउँछु। यहाँ मेरो दाजु फुपूको छोरा लैजान उयो गर्छ भनेर चाहिँ कतिवटा दाजुको कागजपत्रहरू पनि मैले त्यो कामहरू गरिदिन्छु ओरिदिन्छु, अन्त लैजान भनेर भन्छ। अन्त दाजुले प्रायः जस्तो बेचेको छैन यहाँ चाहिँ, अस्ति तपाईँलाई टिपेको देखाएँ। अन्त आज चाहिँ डुकु खानु मन लागेर एक बिटा डुकु चाहिँ लैजाउँ भनेर भनेको, यसपालि मैले घरमा रोप्नु पाएन। अनि अब म डुकु टिप्दैछु। यो चाहिँ प्योर अर्ग्यानिक डुकु। यो डुकु चाहिँ मैले तपाईँहरूलाई भने माथि होमस्टेतिर पनि उयो गर्छ ओर्छ, टुरिस्टहरूलाई उयो गर्ने ओर्ने, टुरिस्टहरूले पनि मन पराउँछ, कतिले खाँदो रहेछ, कतिले चाहिँ मन पराउँदैन, तितो भन्छ। यो चाहिँ दामी छ यो डुकु चाहिँ, दबाई पनि हो। अब तपाईँहरूलाई यो टिपेर म उयो गरेको देखाउँछु। म राई गाउँ परिसरमा छु। अहिले 12 बजीको मेरो खानामा चाहिँ अब यो डुकु आज चाहिँ प्योर अर्ग्यानिक यो डुकु अब स्टार्ट हुन्छ खानामा चाहिँ। साथै टिप्दैछु डुकु चाहिँ म। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो डुकु चाहिँ यस्तो मिठो छ कि आज यहाँ चाहिँ अलिक पानीको दुःख छ। अब यहाँ हाम्रो घर घर नल पनि भएन, पानी पनि भएन, र पनि पानीको दुःख छ। र पनि यतिको चाहिँ भएको यहाँ अब डुकु चाहिँ यहाँ दादाकोमा। अनि म ज्यादा लाँदिनँ, अस्ति पनि लगेको, फेरि अब कति फ्रीमा पायो भन्दा पनि ज्यादा लानु भएन। र पनि अब पाहुना पात आउँदाखेरि त फेरि यहीँबाट हो। अस्ति दुई तिन खेप मलाई भेट्नु आएको थियो साथीहरू, मैले दुई तिनचोटि यहाँबाट टिपेर लगेँ अरे। अनि आज चाहिँ 12 बजीको उसमा चाहिँ यो डुकु चाहिँ अब लाँदैछु। मजाको छ यो टेस्टी डुकु हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले म चाहिँ फेरि तल्लो गरामा आएको छु। यो माथिल्लो गराको चाहिँ अब मैले कतिवटा चाहिँ भर्खर फक्रिँदैछ त्यो टिपिनँ, तल्लो गरामा आएको छु। त्यो तल्लो गरामा टिप्दैछु। यहाँ चाहिँ डुकु पनि डुकु नै छ, ठसठस परेको। अनि यो चाहिँ कति चाहिँ दबाई पनि हुन्छ यसको चाहिँ, डुकु चाहिँ प्योर अर्ग्यानिक डुकु चाहिँ हेर्नु चाहिँ यस्तो मजा छ। अस्ति मैले टिपेको 3-4 दिनमै फेरि अब फक्रिहाल्छ त्यो डुकु चाहिँ, आइहाल्दो रहेछ फेरि। अनि यो चाहिँ तपाईँहरूले भन्दाखेरि यो छिप्पट भयो, यो चाहिँ हुँदैन, यो फुल फुल्नु थालेपछि हुँदैन। ए हेर्नुहोस् है साथीहरू, यो साग पनि लैजा भन्दै थियो। अहिले डुकु खाने बानीले गर्दाखेरि साथीहरू साग चाहिँ मन पर्दैन रहेछ त्यति साह्रो, त्यो भएर चाहिँ साग चाहिँ लान्न। यस्तै छ साथीहरू भिलेज लाइफमा, कोही बेला कहाँको भिडियो पनि देखाउँछ शेर्पा जोजोले, कहाँ कोही बेला कहाँको गाउँठाउँमा यस्तै हुन्छ हजुरहरूलाई। अनि हजुरहरूलाई पनि डुकु खानु मन लाग्यो भने चाहिँ यसो मन पऱ्यो चाहिँ भनेर भन्नुहोस्, ल्याउनु त के अरे टिप्नु सक्दैन। यो बोट छ तपाईँहरूले देख्नुहुँदैछ, यो बोट चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बिउ राखेको चाहिँ यसरी लट्ठी राखेर चाहिँ यो चाहिँ बिउ राखेको, यो चाहिँ टिप्दैन, यो चाहिँ पछि अब बिउ राखेको चाहिँ यस्तो हुन्छ। उयो पर पनि देख्नुहुँदैछ तपाईँले, त्यो पनि बिउ राखेको हो। आज चाहिँ कम्ती लाने साथी हो डुकु चाहिँ। हेर्नुहोस् है, बिउ राखेको चाहिँ उयो लट्ठी गाएको, कालो लट्ठी गाएको चाहिँ यो पनि बिउै हो साथी हो। यो चाहिँ अब सागको बिउ। यसपालि चाहिँ यहाँबाट बिउ लगेर शेर्पा जोजोले चाहिँ रोप्ने भएको छ साग चाहिँ मजाले। हेर्नुहोस् है, यस्तै छ भिलेज लाइफमा। हजुरहरूलाई भन्नुपर्दा हिजो अस्ति टिपेको होला, अहिले पनि मजाले आएछ। आज चाहिँ अब यति लान्छु, ज्यादा पनि लाँदिनँ। अब तपाईँहरूले देख्नुहुँदैछ यहाँ तल्लो गरामा पनि छ, यहाँ देख्नुहुँदैछ तल पनि, यहाँ चाहिँ डुकुहरू छ। साग पनि लैजाऊ भने साग चाहिँ म लाँदिनँ। यहाँ तल देख्नुहुँदैछ तपाईँले। अनि यहाँ चाहिँ टिप्दिनँ, अब यति भए मलाई त पुगिहाल्छ। अनि फेरि बादमा आएर खानु मन लाग्यो भने चाहिँ लैजान भनेर भन्छ, आफ्नै बारी जस्तो दादाले बिचरा उयो गरिदिन्छ। अन्त बादमा फेरि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा ल्याउनेछु हजुरहरूलाई भन्नुपर्दा। ल हेर्नुहोस्, कति चाहिँ छिपेर फुलेको, कति चाहिँ यो बिउ राखेको तपाईँले देख्नुहुँदैछ। यहाँ उयसमा चाहिँ यो कालो लट्ठी गाडेको चाहिँ बिउ राखेको। अनि तपाईँले देख्नुहुँदैछ यहाँ उयसमा तल्लो गराएको टिपिनँ मैले, यहीँ गराएको अलिअलि टिपेर चाहिँ अब यति भए मलाई पुगिहाल्छ। म चाहिँ अहिले राई गाउँ परिसरमा छु, यहाँ घरदेखि मुनिपट्टि हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ चाहिँ बिउ राखेकोहरू चाहिँ फुलेको चाहिँ बिउ राखेको, यो जुन डुकु चाहिँ सागहरू चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। यो अर्ग्यानिक प्योर साग डुकु भनौँ हजुरहरूलाई भन्नुपर्दा। ल साथी हो, उयो डुकु चाहिँ टिपिसकेँ। यति भएर मलाई फ्यामिलीले चाहिँ हामीले पाँच छजना फ्यामिलीलाई, चार पाँचजना फ्यामिलीलाई पुगिहाल्छ। अनि डुकु चाहिँ यस्तो दामी छ, हेर्नुहोस् टस टस परेको, हिजो पनि टिपेर लगेको थिएँ। अन्त कोही बेला साथीभाइहरू आउँदाखेरि मैले तिन चारचोटि उयो गरेँ, अस्ति पनि टिपेको थिएँ म भदैनीसँग आउँदा पनि यहाँ तिन चारचोटि पनि टिपेर लगेको थिएँ। लैजान भनेर भन्दै थियो दादाले, साग पनि लैजा भन्दै, साग चाहिँ यो छिप्पेपछि मिठो हुँदैन। यो डुकु कस्तो लाग्यो तपाईँलाई? हवस् साथीहरू, शेर्पा जोजो भ्लगमा यति नै। यसरी गाउँ भिलेज लाइफको पनि तपाईँहरूलाई यो जो अर्ग्यानिक डुकुहरूदेखि लिएर अरू सब्जीहरू पनि देखाउने गर्छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।